कम्पनीले यो प्रेस विज्ञप्ति निकाल्न लागेको हो भन्ने कुरा पहिला सुरुमा लेख। जस्तै यहाँनिर हाम्रो नेपाल एयरलाइन्स भनेर भन्ने छ, नेपाल एयरलाइन्सको बारेमा लेख। त्यहाँ पछाडि प्रेस रिलिज भनेर यतापट्टि लेख हैन। सब्जेक्टमा चाहिँ जुन विषयमा तिमीले प्रेस विज्ञप्ति निकाल्दैछौ त्यसलाई लेख। जस्तै पोस्टपोनमेन्ट अफ इभेन्ट भनेको तिमीहरूको परीक्षा पोस्टपोन भयो, यो पनि एउटा प्रेस विज्ञप्ति नेपाल सरकारको शिक्षा मन्त्रालयले निकालेको भएर तिमीहरूले थाहा पाएको हो। यस्तै गरेर कुनै पनि कुनै एउटा घटना हुँदैछ भने त्यो घटनाको विषयमा, कुनै पनि कुरा क्यान्सल भएको विषयमा, तिमीहरूको परीक्षा क्यान्सल भयो, परीक्षा क्यान्सल भएको विषयमा एनइबीले निकालेको प्रेस विज्ञप्ति जस्तै तिमीहरूले एउटा प्रेस विज्ञप्ति लेख्न भनेर 10 मार्क्समा तिमीहरूलाई सोध्छ र यो केही पनि जानिएन भने हुन्छ त्यति बेला आपत। अब त्यो बेलामा के गर्ने त? हो, मैले यहाँनिर सिकाएको यो तरिका गर्ने। यो तरिकाबाट गऱ्यो भने तिमीहरूलाई जेसुकै टपिकमा प्रेस रिलिज लेख्न भने तापनि तिमीले यस्तो ट्याक्राटुक्रो पारेर मिलायो भने तिमीहरूको मार्क्स पाउँछौ। सबभन्दा पहिला तिमीले के लेख? री सब्जेक्ट भनेर लेख है। सब्जेक्टमा चाहिँ तिमीले के लेख भनेर भन्दाखेरि जुन विषयमा तिमीले यो प्रेस विज्ञप्ति लेख्दैछौ, जस्तै तिमीहरूको एनइबीको इक्जामको कुरा गर्ने हो भने पोस्टपोनमेन्ट अफ एनइबी इक्जाम 2081 भनेर लेख। इस्यु डेट भनेको जुन मितिमा यो प्रेस विज्ञप्ति निकाल्दैछ त्यो मितिमा लेख तिमीहरूले। 2082 अब 01 अनि हाम्रो 11 गते चाहिँ यो मिति सर्या हो भने 11 गते भनेर लेख। लोकेसन भनेको मैले तिमीहरूलाई यहाँनिर इक्जामको लागि देखाउँदैछु। हाम्रो काठमाडौँमा एनइबी छ, काठमाडौँ नेपाल भनेर लेख प्रेस विज्ञप्ति लेख्ने बेलामा। अब सबभन्दा पहिला तिमीले यो प्याराग्राफमा यसरी लेख। कोष्ठमा लेखेका कुराहरूमा तिमीले जुन विषयमा चाहिँ लेख्न भने हो त्यही विषयमा लेख्नु पर्यो। Organization name would like to inform the public about the main event scheduled that has been cancelled भनेर भनेको छ। यो वाक्यलाई यस्तै लेख। अब एनइबीले गरेको कुरा गर्ने हो भने NEB would like to inform the public about the, अब कुन इभेन्ट हो त भनेर भन्दाखेरि तिमीहरूको इक्जाम हो, बोर्ड इक्जाम हो, BOARD board exam भनेर लेख। सेड्युल्ड अन कुन मिति भनेर भन्दाखेरि 2081 01 2082 1 महिना 11 गतेबाट हुने भनेको जुन परीक्षा छ त्यो परीक्षा चाहिँ स्थगित भएको एनइबीले जानकारी गराउन चाहन्छ भनेर भन्नु पर्यो। अब क्यान्सल्ड, पोस्टपोन अथवा चेन्ज जे लेख्दा पनि भयो है। अनि त्यस पछाडि this decision has been taken after careful consideration of the current situation, अहिलेको अवस्थालाई ध्यानमा राखेर यो निर्णय लिइएको हो भनेर भन्ने। अनि त्यहाँ पछाडि कारण लेख्नुपर्छ। The main reason behind this decision is, अब मेन रिजन के हो भनेर भन्दाखेरि टिचर्स प्रोटेस्ट भनेर भन। टिचर्सहरूको आन्दोलन चाहिँ यसको मेन कारण हो भनेर भन तिमीले प्रेस विज्ञप्ति लेख्ने बेलामा। दाइ अल क्वेसनलाई हुन्छ यो दाइ? सबै क्वेसनलाई मिल्छ कि यो प्रेस रिलिज, मैले यो यहाँ लेखेको फर्मुलाबाट सबैलाई मिल्छ, त्यही भएर तिमीहरूलाई भनिरहेको हो मैले। अनि त्यस पछाडि एक्सप्लेनेसन भनेर लेख। अब यस पछाडि के लेख्ने त तिमीले यसलाई के भनेर व्याख्या गर्ने भनेर भन्दाखेरि यस्टरडे भनेर भनेको छ। अब के भएको हो भनेर भन्दाखेरि टिचर्सहरूको चाहिँ स्ट्राइक भएको हो। तिमीले यस्तै यहाँनिर टिचर्स स्ट्राइक भनेर लेख्न पायो। यस्टरडे के भएको हो त भनेर भन्दाखेरि the exam can not take place in the aforementioned date due to the teacher strike भनेर भन। यदि यो चाहिन्छ भने तिमीहरूले मलाई इन्स्टाग्राममा मेसेज गर्न सक्छौ है। म इन्स्टाग्राममा all the related activities have been stopped temporarily in order to ensure the safety and comfort of the people involved भनेर भनेको छ। अब यो लेख्दा हुन्छ, यो जेनमा लेख्दाखेरि पनि मिल्छ यो लेख्दाखेरि answer. As per the plan, प्लानका अनुसार अब के हुने भनेको छ भनेर भन्दाखेरि तिमीहरूको एनइबीको इक्जाम चाहिँ क्यान्सल भयो, अब चाहिँ तिमीहरूको 21 गतेबाट परीक्षा फेरि पनि हुनेछ भनेर भन्ने कुरालाई मेन्सन गर्नु पऱ्यो नि त। त्यो कुरा तिमीले यहाँनिर लेख्नु पऱ्यो है यो दोस्रो प्याराग्राफमा। अब तेस्रो प्याराग्राफमा के गर भनेर भन्दाखेरि सरी भन्नु पऱ्यो, एनइबीको इक्जाम क्यान्सल भएको हो। We truly understand the trouble this may cause to the public. अब आम मान्छेमा हुने, विद्यार्थीमा हुने समस्याप्रति हामीहरू क्षमा प्रार्थी छौँ भनेर भन्नु पऱ्यो। We sincerely apologize to all the individuals who are affected by this sudden change. Those who have already paid हुन्छ, बुक सिट हुन्छ, मेड एरेन्जमेन्ट हुन्छ। अब जो जो विद्यार्थीहरू चाहिँ अलरेडी ठाउँहरू छोडेर परीक्षाको लागि अलग अलग ठाउँमा गइसक्नु भएको छ, उहाँहरूको लागि चाहिँ रिफन्डको व्यवस्था गरिएको छ, पैसा फिर्ता गरिनेछ। The organization will also allow free changes, rescheduling without extra charges up to यति टाइम्स भनेर यस्तो तरिकाले तपाईँले लेख्न मिल्छ भने त्यहाँ पछाडि फ्युचर प्लानमा as soon as the situation returns to the normal, अब यो टिचर्सहरूको आन्दोलन साम्य हुँदा बित्तिकै हामीहरूले हाम्रो सेवालाई फेरि पुनः कन्टिन्यू गर्नेछौँ। अब एनइबीको केसमा के हुने भयो इक्जाम्पलमा, अब एनइबीले चाहिँ टिचर्सको आन्दोलन बन्द हुँदा बित्तिकै इक्जाम फेरि गर्नेछ। Our team is continuously monitoring the situation. अब हामीहरूले राम्रोसँग अहिलेको अवस्थालाई हेर्दैछौँ, मोनिटर गर्दैछौँ र सबै कुरा राम्रोसँग सञ्चालन हुनेछ यदि सबै कुरा फेरि भयो भने। अनि we once again apologize for the inconvenience caused. The safety, comfort and trust of our people, customers, visitor is our top priority. अब पिपुल हो भने पिपुल लेख्नु पऱ्यो होइन, यो कुनै कम्पनीले तपाईँले प्रेस रिलिज लेख्न भनेको भने कस्टमर लेख्नु पऱ्यो। भिजिटर भनेको जस्तै तपाईँहरूको कुनै पनि एउटा टुरिस्ट स्पट हो भने तपाईँहरूले भिजिटर लेख्नु पऱ्यो। अब एनइबीले लेख्नु पऱ्यो भने स्टुडेन्ट्स भनेर लेख्नु पऱ्यो। अनि त्यसबाट for more information please contact the officer, reach out to your customer support team। अब your name भनेको चाहिँ यहाँनिर महाश्रम शर्मा हुने भयो। पोजिसन भनेको चाहिँ हाम्रो मिनिस्टर हुने भयो, एजुकेसन मिनिस्टर हुने भयो, नेसनल इक्जामिनेसन बोर्ड हुने भयो, काठमाडौँ नेपाल हुने भयो। एस्सेको भन्नु न इम्पोर्टेन्ट टपिक्सहरू, एस्सेको इम्पोर्टेन्ट टपिक्सहरू चाहिँ अब फर्मेट चिट भन्दाखेरि पनि यो चाहिँ तिमीले जेलाई पनि मिल्छ कि यसरी लेख्ने हो भने। अब यसरी गऱ्यो भने तिम्रो यो प्रेस रिलिजको 10 मार्क्स पनि तिमीले पाइहाल्छौ। अब त्यहाँ पछाडि जस्तै टपिक र डेटलाई, रिजनलाई, अर्गनाइजेसनलाई तिमीले चेन्ज गरेर जुन आउँछ त्यही होइन। यो एस्से चाहिँ तपाईँहरूलाई 10 मार्क्समा सोधिरहेको हुन्छ र यदि तपाईँहरूलाई लेख्न आउँछ भने चाहिँ तपाईँले सिधै 10मा राम्रो खालको एस्से लेख्नुहुन्छ भने तपाईँहरूले 3 पेज जति गराउन सक्नुभयो भने तपाईँले 7-8 मार्क्स आरामसँग पाउन सक्नुहुन्छ। तर समस्या त्यति बेला आउँछ जति बेला तपाईँलाई केही पनि लेख्नै आउँदैन। अब केही पनि लेख्न नआएर पनि मार्क्स त पाउनुपर्ने छ। त्यो बेलामा के गर्ने भन्ने कुरा तपाईँहरूलाई हेल्प गर्नको लागि मैले यस्तो यहाँनिर एउटा कन्टेन्ट लिएर आएको छु। यो कन्टेन्ट तपाईँहरूले परीक्षामा लेख्नुभयो भने जस्तो खालको एस्से सोद्धा पनि तपाईँले राम्रोसँग यसबाट मार्क्नुहुन्छ। यो चाहिँ म तपाईँहरूलाई देखाउँछु है। अब यहाँबाट चाहिँ पहिला सुरुमा हेरिहालौँ। जस्तै तपाईँहरूलाई परीक्षामा यदि पोजिटिभ टाइपको यदि एस्से सोधिरहेको छ भने, तपाईँलाई एउटा सकारात्मक खालको एस्से सोधेको छ भने, सकारात्मक खालको एस्से भनेको के के हुनसक्छ भनेर भन्दाखेरि एजुकेसन है, टेक्निकल एजुकेसन, अनि त्यस पछाडि अरू भनेको चाहिँ इम्पोर्टेन्स अफ युथ, अनि त्यस पछाडि इम्पोर्टेन्स अफ टुरिज्म। यस्ता पोजिटिभ खालका टपिकमा यदि तपाईँलाई एस्से लेख्न भन्यो भने तपाईँले तलको तरिकालाई चाहिँ तपाईँहरूले फलो गर्नुहोस्। यदि तपाईँहरूलाई यस्ता पोजिटिभ खालका टाइटलहरूमा एस्से लेख्न दिएको छ भने मैले यहाँनिर यो यो कुराहरू लेखेको छु। यो कुराहरूमा जहाँ जहाँ टिओपिआइसी टपिक भनेर लेखेको छ त्यहाँनिर तपाईँहरूले यो टाइटललाई रिप्लेस गर्नु अनि त्यहाँ पछाडि सर्लक्क यो कुराहरू लेखिदिनु। यो जुनसुकै एस्से आए तापनि मिल्छ यदि पोजिटिभ टाइटल छ भने। अब नेगेटिभ छ भने के गर्ने भन्ने पनि म तपाईँहरूलाई सिकाउँछु। नेगेटिभमा हाम्रो के के पर्छ भनेर भन्दाखेरि करप्सन भन्ने पर्छ, पोभर्टी भन्ने पर्छ, अनि त्यस पछाडि ब्रेन ड्रेन प्रब्लम भन्ने पर्छ, त्यहाँ पछाडि अनइम्प्लोइमेन्ट भनेर पर्छ। यस्ता खालका यदि तपाईँहरूलाई कुरा दिएको छ भने तपाईँहरूले योवाला तल्लो फर्मेटलाई फलो गर्नुहोला। यदि माथिरको लागि चाहिँ तपाईँहरूले यस्तो पोजिटिभ खालको चाहिँ एस्सेको टाइटलहरू दिएको छ भने तपाईँहरूले माथिरको तरिकालाई फलो गर्नुहोला। अब एस्से लेख्ने बेलामा कसरी लेख्ने त हेर्नुहोस् है त। Topic is a very important part of modern life. It has become necessary for the progress of the people, society and even the whole country. Without topic, no country can grow in a proper way. It helps to improve our lives and make things easier and better. अब तपाईँले पहिलो प्याराग्राफमा, एस्सेको पहिलो प्याराग्राफमा यसरी आन्सरहरू लेख्नुहोस्। टपिकको ठाउँमा तपाईँहरूलाई दिएको शीर्षक लेख्नुहोस्। त्यहाँ पछाडि यो शीर्षक चाहिँ यो आधुनिक जीवनमा धेरै नै धेरै महत्त्वपूर्ण छ। यो चाहिँ अहिलेको मान्छेहरूको प्रगतिको लागि, समाजको प्रगतिको लागि र पुरै देशको प्रगतिको लागि एकदमै महत्त्वपूर्ण छ। यो नभएसम्म कुनै पनि देश विकास हुन सक्दैन। यसले हामीहरूको जिन्दगीलाई सजिलो बनाउँछ भनेर तपाईँहरूले लेख्नुहोस्। त्यहाँ पछाडि दोस्रोमा के लेख्नुहोस् भनेर भन्दाखेरि many countries are developed today because they give time and importance to the topic. अब यो टपिक भनेको अफकोर्स तपाईँहरूको यत्तिको भयो भने पास भइन्छ। यो टपिकमा तपाईँहरूलाई परीक्षामा जे सोधेको त्यही नै तपाईँहरूले लेख्नु पऱ्यो है। अब many countries are developed today because they give time and importance to topic. It support sector like education, communication, health, transportation and science. When topic is managed well, it brings peace and growth and success in the nation. अब विभिन्न देशहरू यो जुन हाम्रो शीर्षक छ, यो शीर्षकको कारणले गर्दा यो शीर्षकलाई महत्त्व दिएको भएर विकसित छन्। अब यो फोकस गर्ने हो भने यसले शिक्षा, सञ्चार, स्वास्थ्य, यातायात, विज्ञान जस्ता क्षेत्रहरूमा यसले हेल्प गर्छ। जति बेला यो टपिकलाई, दिएको एस्सेको टपिकलाई चाहिँ राम्रोसँग म्यानेज गरिन्छ, त्यति बेला यसले देशमा शान्ति ल्याउँछ, समृद्धि ल्याउँछ र सफलता ल्याउँछ भनेर लेख्नुहोस्। यो तपाईँले केही पनि जान्नु भएन भने गफ कसरी हान्ने हो परीक्षामा भन्ने कुरा यहाँनिर तपाईँहरूलाई देखाउँदैछु मैले। अब in our daily life too, अनि सुन्नुहोस् है त, यो 10 मार्क्समा आउँछ यो खाले प्रश्न। अनि लास्टमा चाहिँ तपाईँहरूलाई मैले एउटा ग्रामर क्वेसन पनि गराउँछु, त्यति बेला हामीले ग्रामरको टपिक पढिहाल्छौँ। In our daily life too topic plays a big role. अब हाम्रो दैनिक जीवनमा पनि यो जुन दिएको शीर्षक छ, यो शीर्षकले धेरै ठुलो महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। Students, teachers, workers and even farmers are directly indirectly affected by the topic. यो शीर्षकले गर्दाखेरि चाहिँ हाम्रो विद्यार्थीहरू होइन, शिक्षकहरू, वर्कर्सहरू सबैजना चाहिँ डाइरेक्टली र इन्डाइरेक्टली एफेक्ट भएको छन् भनेर भन्ने। अनि यसले चाहिँ जब्सहरू बनाउन हेल्प गर्छ, समस्याहरूलाई समाधान गर्छ र मान्छेहरू, विभिन्न ठाउँका मान्छेहरूलाई कनेक्ट गर्न हेल्प गर्छ भनेर भन्ने। The youth specially can get great benefit from the topic. अब युवा मान्छेहरूले, जवान मान्छेहरूले यसबाट अझ खतरा फाइदा लिन सक्छन् भनेर भन्ने। It gives them opportunity, hope and skill to make their future bright.
If we want to see a peaceful and developed country, we must give priority topic. अब यसरी चाहिँ तपाईँहरूले यो टपिक भन्ने ठाउँमा तपाईँले यो जुन माथिको जुन पोजिटिभ एसे टाइटल छ यसलाई चाहिँ रिप्लेस गर्नुहोस्। अनि त्यस पछाडि चाहिँ तपाईँले फाइनली के गर्ने भन्दाखेरि एउटा कन्क्लुजन दिनु पऱ्यो। कन्क्लुजन भनेको चाहिँ निष्कर्ष। Topic is like the backbone of national development. यो जुन शीर्षक छ यो शीर्षक भनेको देश विकासको मेरुदण्ड हो। It is not only useful but also essential in today's time. यो चाहिँ सहयोगी मात्र होइन, अहिलेको जीवनमा एकदमै महत्त्वपूर्ण पनि छ भनेर भन। The government and people must work together to promote topic properly. अब अहिले चाहिँ सरकार र मान्छेहरूले यो जुन शीर्षक छ यो शीर्षकलाई प्रमोट गर्नको लागि, प्रवर्धन गर्नको लागि चाहिँ काम गर्नुपर्छ भनेर भन। With the right use of topic. अब यो टपिकको चाहिँ राम्रोसँग प्रवर्धन गर्ने हो भने कुनै पनि देशको चाहिँ भविष्य सुन्दर बन्छ भनेर भन। अब नेगेटिभ एसे टाइटल भनेको तिमीलाई यदि परीक्षामा चाहिँ तिमीलाई यदि करप्सन सम्बन्धी, करप्सन भनेको भ्रष्टाचार, पोभर्टी भनेको गरिबी सम्बन्धी, ब्रेन ड्रेन प्रब्लम भनेको देशबाट पढे लेखेका मान्छेहरू विदेश जानेवाला समस्या, अनइम्प्लोइमेन्ट भनेको चाहिँ यो बेरोजगारीको समस्या, यस्ता समस्याहरूमा लेख्नु पऱ्यो भने यो भनेको हाम्रो नेगेटिभ एसे टेम्प्लेट भयो। नेगेटिभ एसे भनेको यो नकारात्मक विषयवस्तुमा तिमीलाई निबन्ध लेख्न भनेर भनेको। अब यस्तो बेलामा के गर भनेर भन्दाखेरि यो तलपट्टिको लेख र तलपट्टिको लेख्ने बेलामा यो टपिक लेखेका ठाउँमा यो जुन नेगेटिभ एसेको टाइटल छ यसलाई तिमीले यहाँनिर रिप्लेस गर्दै गर्दै जाऊ। टपिक जहाँ जहाँ लेखेको छ त्यहाँ त्यहाँ चाहिँ तिमीले यो नेगेटिभ एसेको टाइटल लेख्देऊ। अब यसरी चाहिँ तिमीले केही पनि जानेको छैनौ भने परीक्षामा एसेबाट मार्क्स ल्याउन सक्छौ। यदि यो चाहिन्छ भने तिमीहरूले मलाई, अब म तिमीहरूलाई सिकाउँछु लेटर टु the एडिटरको बारेमा। लेटर टु the editor भनेको पनि कस्तो हो त भनेर भन्दाखेरि सम्पादकलाई चिठी लेख्ने हो। सम्पादकलाई चिठी लेख्ने बेलामा पनि तिमीले यस्तै तरिकाको फर्मेट फलो गर्यौ भने सबैलाई मिल्ने तरिकाको म तिमीहरूलाई बनाउन सिकाउँछु। सबभन्दा पहिला चाहिँ तिमीले यहाँनिर के गर भनेर भन्दाखेरि सम्पादकलाई चिठी लेख्ने बेलामा तिम्रो एड्रेस लेख। तिम्रो एड्रेस जस्तै काठमाडौँ नेपाल होला होइन, अनि एरिया अथवा टोल र सिटी, टोल सिटी भनेर लेख। त्यहाँ पछाडि डेट लेख, कुन मितिमा चाहिँ यो तिमीले लेख्दैछौ त सम्पादकलाई। अनि त्यस पछाडि टु लेख, the editor, अनि नेम अफ न्युज पेपर भनेको जस्तै यहाँनिर गोर्खापत्र अनलाइन होला, अनि कुन ठाउँमा छ त्यो न्युज पेपर काठमाडौँ नेपाल होला, यही लेख। त्यहाँ पछाडि तिमीले सब्जेक्ट लेख। सब्जेक्ट भनेको चाहिँ to draw the attention of towards the issue of भनेर भन। त्यहाँ पछाडि यो कोष्ठभित्र छ नि यो कुरा, यहाँ चाहिँ तिमीलाई जस विषयमा यो लेटर टु the editor लेख्न भनेको त्यस विषयमा चाहिँ तिमीले यो लेख्नुपर्छ। अब यो तिमीलाई कति सोध्छ भन्दाखेरि लेटर टु the editor भनेको पनि तिम्रो 10 मार्क्समा सोध्ने क्वेसन हो। 10 मार्क्समा कतिमा हो? 10 मार्क्समा होइन सरी, यो तिमीलाई 8 मार्क्समा सोध्ने क्वेसन हो। 8 मार्क्समा तिमीलाई सोध्छ यो लेटर टु the editor भन्ने। त्यही भएर यसलाई पनि तिमीले ध्यानसँग हेर्नु पर्यो। अब लेटर टु the एडिटरमा चाहिँ अब तिमीले यति लेखिसके पछाडि हेर है, मैले जुन इक्जाम्पल दिएँ माथि एसेको इक्जाम्पल दिएँ, तिमीलाई प्रेस रिलिजको इक्जाम्पल दिएँ, यो जुन लेटर टु the एडिटरको इक्जाम्पल दिँदैछु, यो तिमीले सम्झ्यौ भने, यो तिमीले चाहिँ होइन परीक्षा हलसम्ममा चाहिँ तिमीले यो फर्मेट याद गर्यौ भने तिमीलाई जेसुकै टपिकको सोधे तापनि यो लेख्यौ भने तिमीले मार्क्स पाउँछौ। त्यही भएर तिमीलाई लास्ट उपायको रूपमा मैले यो सिकाउँदैछु। अब यहाँनिर डियर सर म्याडम भनेर लेख। लेटर टु the editor भनेको सम्पादकलाई तिमीले अब चिठी लेख्दैछौ। Through the pages of your widely read and respected newspaper, I would like to express my views, or rather the frustration of thousands like me on the growing issue of in our country. अब तपाईँको एकदमै चर्चित पत्रिकाको माध्यमबाट मैले आफ्ना विचारहरू वा भनौँ म जस्ता मान्छेहरूको जुन फ्रस्ट्रेसन छ यो कुरा मैले चाहिँ व्यक्त गर्न चाहन्छु। के विषयमा त भनेर भन्दाखेरि त्यो विषयमा जुन विषय तिमीलाई क्वेसनले सोधेको छ। यो टपिकमा तिमीले के के घुसाउन पायौ त भनेर भन्दाखेरि यो टपिकमा चाहिँ तिमीले चाहे त्यो करप्सन हुनसक्छ, भ्रष्टाचार हुनसक्छ, होइन पोल्युसन हुनसक्छ, वातावरण प्रदूषण हुनसक्छ, जे भने तापनि तिमीले यो टपिकमा त्यो कुरा लेख। यो फर्मेट चाहिँ तिमीले याद गर। It's a topic, यो भनेको त्यस्तो विषय हो everyone loves to talk about but no one seems to fix. Whether you are a teacher stuck in traffic or a student waiting for results with no job in sight, this issue has quietly become part of our daily lives, like dal bhat but far less satisfying. अब यसमा खतरा तरिकाले लेखेको रहेछ होइन। अब तपाईँ एउटा जाममा अड्किरहेको, चाहे तपाईँ टिचर हुनुहोस्, चाहे तपाईँ एउटा विद्यार्थी हुनुहोस् जसले चाहिँ हाम्रो रिजल्टको लागि कुरिरहेको छ र कुनै पनि राम्रो भविष्यको सपना उसले देख्न सकिरहेको छैन, यो समस्याले चाहिँ सबैजनालाई झेलिरहेको छ भनेर भन्नु पर्यो। अनि त्यस पछाडि प्रब्लमको एनालाइसिस गर्नु पर्यो। अब लेटर टु the एडिटरमा तिमीले अर्को प्याराग्राफमा जुन समस्याको विषयमा चाहिँ तिमीलाई लेख्न भनिरह त्यसको चाहिँ तिमीले यहाँनिर एनालाइसिस गर्नु पर्यो, विश्लेषण गर्नु पर्यो। The problem of यो जुन समस्या छ यहाँनिर के गर्न सक्ने भयो मैले भनेको थिएँ। अब टपिकमा चाहिँ तिमीले जस्तै करप्सन भनेर भनेको छ कि होइन, अब तिमीलाई चाहिँ पोल्युसनको विषयमा लेख्न भनेको छ कि तिमीलाई चाहिँ अरू के हुनसक्छ, करप्सन, पोल्युसन। मैले फेरि यस्तो बेला ट्याक्टको बिर्सन्छु, भन त है। लङ आन्सरलाई कति पेज लेख्ने हो दाइ भनेर भनिरहनु, लङ आन्सरलाई तिमीले एक पेज लेख्ने हो। अब भन त, अब पोल्युसन हुनसक्छ, करप्सन हुनसक्छ, अरू चाहिँ के हुनसक्छ? अरू चाहिँ तिम्रो पोभर्टी हुनसक्छ, गरिबी भन्ने विषयमा चाहिँ तिमीलाई लेटर the editor लेख्न सक्न भनेर बनाएको सक्छ। सिवेज म्यानेजमेन्ट भन्ने टपिकमा चाहिँ तिमीलाई लेख्न सकेका हुनसक्छ, होइन? अब यो क्वेसनलाई तिमीले यहाँ जे टाइटल देखा त्यो टपिकलाई यहाँनिर लेख। The problem of यो टपिकको चाहिँ has taken a serious turn in recent years, but be it rural villages or bustling cities, this issue doesn't discriminate. It affects the young, the elderly, and even tourists who might wonder if we manage our cities with band announcements भनेर भनिरहेको छ। Take example, for instance, where the issue have become a daily routine, almost like the morning tea but without the refreshment. We have normalized the abnormal, which is perhaps the biggest danger. अब यसमा तिमीले जे विषय लेखेको छ त्यो विषयलाई तिमीले रिप्लेस गरेर यो कुरा लेख, होइन? यो समस्या एकदमै बल्झिरहेको छ। अनि त्यस पछाडि यो कति आउँछ सर यति लेख्ने हो भने, यो लेख्ने हो भने तिमीले 8मा 6-7 मजासँग पाउँछौ। त्यही भएर तिमीलाई मैले राम्रोसँग हेर भने हो। त्यहाँ पछाडि तिमीले अर्को प्याराग्राफमा अब त्यो जुन समस्याको विषयमा तिमीले सम्पादकलाई चिठी लेखिरहेका छौ यसको तिमीले चाहिँ समाधान पनि भन्नु पर्यो। एउटा समस्याको विषयमा तिमीले लेखिरहेको, अब एउटा समाधान लेख्नु पर्यो। Here are the humble suggestions coming from a concerned citizen and someone who believes in writing rather than ranting on social media. अब यो समस्याको समाधानहरू तिमीले लेख्न सक्छौ। जस्तै सरकारले चाहिँ यस्तो गर्नुपर्छ, होइन? अब त्यो सिवेज म्यानेजमेन्ट छ, अब फोहोर मैलाको व्यवस्थापनसँग सम्बन्धित छ भने चाहिँ मान्छेहरूले र स्थानीय सरकारले चाहिँ फोहोर मैला व्यवस्थापनका कार्यक्रमहरू ल्याउनुपर्छ भनेर भन्नु पर्यो। गरिबीसँग सम्बन्धित छ भने होइन रोजगारका कार्यक्रमहरू ल्याउनु पर्यो भनेर भन्नु पर्यो। अनि त्यस पछाडि कुनै पनि विषयको चाहिँ जनचेतना फैलाउन मिल्ने खालको हो भने जनचेतना फैलाउनु पर्यो भनेर भन्नु पर्यो। यस्तै तरिकाले सामाजिक मान्छेले तिमीले यहाँनिर गफ हान्देऊ, तिन चारवटा कुराहरू लेख सजेसनमा। I love you दाई भनेर भनिरहेको छन्, thank you है, तर म चाहिँ स्ट्रेट हो एकदम। In conclusion, the issue of topic isn't just about numbers or reports, it's about the real people and real lives. I sincerely hope that through your platform this message, दाजु यतिको सिकायो भने त जना पास हुन्छन् फिक्स हो, तपाईँलाई thank you भनेर भनिरहनु। यो त यो गऱ्यो भने त मजासँग पास मात्रै होइन एकदम राम्रो मार्क्स आउँछ कि। अनि कन्क्लुजनमा तिमीले यो लेखिसके पछाडि अब तिमीले लास्टमा तिम्रो नाम के हो होइन, तिम्रो चाहिँ कन्सर्न सिटिजन भनेर लेख्न सक्यौ, त्यहाँबाट नेपाल भनेर यसरी चाहिँ तिमीले लेख्न पायो। गफ हानेर मार्क्स चाहिँ आउँदैन, तर तिमीले फर्मेटमा रहेर त्यो लेटर टु the editor कसरी लेख्ने हो भन्ने विषयको फर्मेटमा रहेर तिमीले गफ हान्यो भने चाहिँ मार्क्स आउँछ। इङ्ग्लिस भनेकै गफ हान्ने हो। अब चाहिँ तिमीलाई म सिकाउँछु एउटा लास्ट टपिक जुन हाम्रो न्युज स्टोरीको बारेमा। अब न्युज स्टोरी राइटिङ भनेको परीक्षामा तिम्रो 7 मार्क्समा सोधिरहेको हुन्छ। न्युज स्टोरी राइटिङ भनेको तिमीलाई 7 मार्क्समा सोधिरहेको हुन्छ। अब र तपाईँहरूलाई परीक्षामा न्युज स्टोरी राइटिङ लेख्नै आउँदैन भने तपाईँले यो कसरी गर्ने भन्ने कुरा तपाईँहरूले यो हेरिसके पछाडि मजासँग जान्नुहुन्छ। पहिलो स्टेप भनेको चाहिँ बाई लेख्नुहोस्। बाई लाइनमा चाहिँ समाचार लेख्ने मान्छेको नाम, जस्तै बाई अब सिद्धार्थ ढुङ्गाना भनेर लेख्नु पर्यो। अनि त्यहाँ पछाडि डेट लेख्नुहोस्, जस्तै अप्रिल 13, लोकेसन लेख्नुहोस् काठमाडौँ। अब पहिलो वाक्यमा चाहिँ जहिले पनि 5वटा डब्लुको आन्सर लेख्नुपर्छ। यो लिड भन्ने तपाईँहरूले लेख्नु पर्दैन, यो तपाईँहरूले के के लेख्ने भनेर सिकाउनको लागि मात्र मैले यहाँनिर लेखेको हो। पहिलो वाक्यले चाहिँ तपाईँको 5वटा डब्लुको आन्सर दिनुपर्छ। 5वटा डब्लुमा चाहिँ हाम्रो what, when, where, why र हाउ भन्ने पर्छ। के भयो, कहाँ भयो, किन भन्यो, कहिले भयो, कसरी भयो भन्ने प्रश्नको उत्तर चाहिँ पहिलो प्याराग्राफले दिनुपर्छ। अब तपाईँले यस्तो तरिकाले यसको answer, a type of incident, bus accident हुन सक्ने भयो, प्लेन क्र्यास हुन सक्ने भयो, victory of Nepal over India in cricket match हुन सक्ने भयो, कुनै खेलकुद हुन सक्ने भयो। यो घटनाको नाम लेख्नुहोस् भित्र। यो इन्सिडेन्ट अकर्ड अन डेट, अब डेट कहिले भएको लेख्नुहोस्, प्लेस यो ठाउँमा भएको भनेर लेख्नुहोस्, अनि इन्भल्भिङ भनेर भनेको छ, अब को मान्छे चाहिँ त्यहाँ इन्भल्भ भएको छ भनेर हु भन्नेको पनि आन्सर दिनुहोस्। अब it has drawn public attention due to, अब यसले चाहिँ मान्छेहरूको पब्लिक एटेन्सन पाएको छ किन भन्दा यो विषय के हो भनेर लेख्नुहोस्। अब यहाँनिर यो विषय चाहिँ एकदमै अब क्रिकेटको म्याचमा जितेको कुरा हो भने खुसियालीको विषय हो भन्नु पर्यो, प्लेन क्र्यासको कुरा हो भन्ने भने निकै दुःखद विषय हो भनेर भन्नु पर्यो, गाडीको एक्सिडेन्ट हो भने पनि निकै दुःखद विषय भन्नु पर्यो, सिरियसनेस भनेर भन्नु पर्यो। यसरी चाहिँ कोष्ठभित्र यो कुरा लेख्नुहोस्। त्यहाँ पछाडि हाम्रो अर्को प्याराग्राफमा के लेख्नुहोस् भनेर भन्दाखेरि according to the initial report, प्रारम्भिक रिपोर्ट अनुसार the incident took place at around time भनेर भनेको छ। यो समयमा यो घटना घटेको थियो। When brief explanation of what happened, अब यो कोष्ठभित्र के लेख्नुहोस् भनेर भन्दाखेरि जति बेला यो घटना घटिरहेको थियो त्यति बेला यो घटना घट्यो भन्नु पर्यो। जस्तै जति बेला गाडी चाहिँ, जति बेला चाहिँ पानी परिरहेको थियो त्यति बेला यो घटना घट्यो भन्नु पर्यो, अथवा जति बेला चाहिँ पहिरो खसिरहेको थियो त्यति बेला यो घटना घट्यो भनेर भन्नु पर्यो। त्यो एक्ज्याक्ट घटना घटिरहेको बेलामा के काम भइरहेको थियो भन्ने कुरा तपाईँले यो कोष्ठभित्र लेख्नुहोस्। त्यहाँ पछाडि नेक्स्ट वाक्यमा I witness भनेको प्रत्यक्षदर्शी, आँखाले देख्ने, अनि लोकल अफिसियल भनेको स्थानीयका अनुसार अब यस्तो यस्तो भयो भन्ने कुरा कन्फर्म भएको छ भन्नु पर्यो। अर्थात् अब त्यो इमिडिएट कन्सिक्वेन्स के भयो त, जस्तै गाडी उल्ट्यो भने चाहिँ गाडी उल्टेर चाहिँ मान्छे उत्तिफेरि बस चाहिँ त्यो घुम्टीबाट खस्यो, टर्निङ पोइन्टमा चाहिँ एक्सिडेन्ट भयो, गाडी ठोक्कियो, जे भएको हो त्यो कुरा तपाईँले अब यस पछाडिको यो खाली ठाउँमा चाहिँ लेख्नुहोस्। त्यहाँ पछाडि अर्को प्याराग्राफमा the organization, police, school principal, event coordinator stated that the cause of the incident is appears to be is still under investigation भनेर भन्नुहोस्। अनि त्यहाँ पछाडि अब पुलिसका अनुसार, स्रोतका अनुसार, विद्यालयको टिचरको अनुसार अथवा कुनै पनि कार्यक्रम हो भने कार्यक्रमको आयोजकका अनुसार यो घटना घट्नुको पछाडि के हो भन्ने कुरा अझै पनि अनुसन्धान भइरहेको छ भनेर लेख्नु चाहिँ तपाईँहरूलाई केही पनि आइडिया भएन भने, तर आइडिया हुन्छ भने तपाईँले यो कोष्ठको ठाउँमा केही रिजन पनि लेख्दा भयो होइन। अनि अथोरिटिज भनेको चाहिँ हाम्रो यो के अरे सरकारवाला व्यक्तिहरू अर्थात् यो अधिकारीहरू भनेर भने हो। अब authorities responded quickly and mention what action. अब यो जुन जस्तै अथोरिटी चाहिँ उति बेला आए र यो घटना यो चाहिँ एक्सन लिए भनेर भनेको छ। एक्सनमा के लिन सकिने भयो भन्दाखेरि जस्तै अथोरिटिज रेस्पोन्डेड क्विकली, जस्तै आगो लागेको हो भने दमकल आएर आगो निभायो भनेर लेख्नु पऱ्यो यो एक्सनमा। यदि बस खसेको हो भने उति बेलै त्यो रेस्क्यु गर्ने टिम चाहिँ आयो र रेस्क्यु गर्ने टिमले रेस्क्यु गर्यो भनेर लेख्नु पऱ्यो।
के लेख्नु त सर, के हो यो?
अनि त्यस पछाडि यदि अरू के के हुन सक्छ भन त, अरू भनेको चाहिँ हाम्रो जस्तै अब त्यो खेलकुद जितेको केसमा चाहिँ लेख्नु परेन। जस्तै बाढी पहिरो आएर चाहिँ घर बगाएको हो भने उति बेलै चाहिँ गाउँको एउटा निकाय आएर, गाउँको एउटा संस्था आएर चाहिँ यो गाउँका युवाको चाहिँ एउटा क्लब आएर बाढी पीडित मान्छेहरूलाई सहयोग गर्न थाले, राहत वितरण गर्न थाले। यस्तो तरिकाले तपाईँले लेख्न पाउनुभयो। त्यहाँ पछाडि अर्को प्याराग्राफमा के लेख्नुहोस् भनेर भन्दाखेरि we are shocked by what happened said. अब हेर्नुहोस् यसलाई ए लेख्दा हुन्छ। अब हामीहरू चाहिँ जे भयो त्यसबाट एकदमै आश्चर्यचकित भएका छौँ, दुखित भएका छौँ भनेर गाउँका एकजना मान्छेले भने भनेर तपाईँहरूले नेमको ठाउँमा त्यो मान्छेको नाम लेख्न सक्नुहुन्छ। अनि त्यस पछाडि विटनेस भनेको प्रत्यक्षदर्शी भनेर भने हो। अनि त्यस पछाडि लोकल रेजिडेन्ट भनेको त्यो गाउँको बासिन्दा भनेर भने हो। स्टुडेन्ट भनेको चाहिँ विद्यार्थी भनेर भने हो। यसरी तपाईँले लेख्न सक्नुहुन्छ। It will happen so suddenly people are confuse and scared. अब हेर्नुहोस् यो कुरा चाहिँ नर्मली सबै केसहरूमा मिल्छ। यो सबै कुरा यति छिटो भयो कि मान्छेहरू एकदमै आत्तिए, डराए, कन्फ्युज भए भनेर भन्नुहोस्। अब मैले तपाईँहरूलाई भनेको थिएँ न्युज राइटिङमा जहिले पनि यो इन्भर्टेड कमामा कसैका भनाइहरू जसरी पनि लेख्नै पर्छ। त्यहाँ पछाडि लास्टमा के लेख्नुहोस् भनेर भन्दाखेरि so far mention the number of people affected, injured, help or involve. अब अहिलेसम्म चाहिँ यतिजना मान्छेको मृत्यु भयो भन्ने कुरा भन्नुपर्ने छ भने यो कोष्ठमा लेख है। जस्तै so far 5 peoples have died and 7 are injured भनेर लेख्नु पऱ्यो, अथवा 7 people are missing भनेर लेख्नु पऱ्यो बाढीको कुरा गर्नुपर्ने छ भने यो कुरा चाहिँ यो कोष्ठमा लेख। The local government has promise to mention. अब लोकल गभर्मेन्ट भनेको स्थानीय सरकारले चाहिँ यसो यसो गर्ने आश्वासन दिलाएको छ, विश्वास दिलाएको छ। अब यसमा के हुन सक्ने भयो, अब कसैको चोरी डकैती भएको हो भने अनुसन्धान गर्ने हुनसक्ला, अब बाढी पीडित हुन् भने चाहिँ राहत दिने भनेर भनेको हुनसक्ला, अथवा बस खसेको हो भने उद्धार गर्ने भनेर भन्न खोजेको होला। यस्तो कुरा चाहिँ तिमीले यहाँनिर लेख्नु पर्यो। अथवा कुनै पनि प्राकृतिक प्रकोपमा चाहिँ ज्यान गुमाएका मान्छेहरू हुन् भने चाहिँ 5 लाख रुपियाँ चाहिँ राहत स्वरूप दिने परिवारलाई भनेर भनेको होला। यस्तो तरिकाको जुन एक्सन छ, एक्सन तिमीले यहाँनिर लेख। अब कन्क्लुजनमा चाहिँ के लेख भनेर भन्दाखेरि यो कन्क्लुजन चाहिँ लेख्दिनँ मैले, फेरि पनि भन्दैछु, यो तिमीहरूले के के लेख्ने हो भनेर बुझाउनको लागि मात्र मैले यहाँनिर लेखेको हो। Situation is currently under control and but it has left many people. अब के लेख भन्दाखेरि लास्टमा यो जुन घटना छ, गाडी गुल्टेको घटना, चाहे बाढी आएको घटना, चाहे पहिरो गएको घटना, यो घटना चाहिँ अहिले कन्ट्रोलमा छ र यसले चाहिँ मेरी धेरै मान्छेहरूलाई सक्ड बनाएको छ, चिन्तित बनाएको छ। अब गाडी गुल्ट्यो भने पनि चिन्तित हुन्छ होइन, बाढी आयो भने पनि चिन्तित हुन्छ, भूकम्प आयो भने चिन्तित हुन्छ। More updates will be provided as the investigation continues. अब फर्दर अपडेटहरू चाहिँ जति बेला अनुसन्धान बढ्दै जान्छ त्यति बेला प्रोभाइड गरिनेछ। अब सरकारवाला व्यक्तिहरूले चाहिँ मान्छेहरूलाई प्रिकसन गर्नको लागि होइन, सजग रहनको लागि आश्वासन दिएका छन्, सजग रहनका लागि आदेश दिएका छन् भनेर भन्नु पर्यो। यति गरिसके पछाडि त तिमीहरूले अब मजासँग गर्न सक्छौ होला नि त यो होइन। यति भए पछाडि हाम्रो न्युज स्टोरी राइटिङ पनि सकियो। हामीले आज के के पढ्यौँ, हामीले आज के के पढ्यौँ भन्ने कुरा म तिमीहरूलाई रिभाइज गराउँछु।
सक्छौँ सर।
हामीले आज एउटा एस्सेलाई हिजो पनि पढाएको थियौँ, हिजो म धेरै हाँसेँ, त्यही भएर तिमीहरूले मैले भनेको शब्दभन्दा बढी त मेरो हाँसै सुन्यौ क्या हिजो। अब के हुन्छ भनेर भन्दाखेरि एस्सेलाई चाहिँ कसरी लेख्नुपर्छ, एस्से चाहिँ पोजिटिभ र नेगेटिभ दुई तरिकाको टाइटल दिँदाखेरि चाहिँ कसरी लेख्ने, केही पनि आइडिया नभएको बेलामा भनेर मैले पठाएँ। तिम्रो एस्सेमा चाहिँ त्यति धेरै मार्क्स नआउला, एस्सेमा चाहिँ तिमीले यसरी गऱ्यौ भने 10कोमा चाहिँ 5 6 7 यस्तै यस्तै आउला, तर यस पछाडिका कुराहरूमा तिम्रो 10 मार्क्सको क्वेसनमा 8 जति आउँछ तिमीले यदि राम्रोसँग गऱ्यौ भने। त्यही भएर यो एस्से बाहेकका अरू सबै कुराहरू एकदमै बवाल तरिकाले लेखाएको छु मैले। प्रेस रिलिजमा पनि मजासँग मार्क्स आउँछ तिमीले यही फर्मेटलाई फलो गऱ्यौ भने। अब फेरि यसमा पनि यो लेख्ने होइन नि, फेरि यो झुक्काउला, फेरि यो चाहिँ लेख्ने होइन। अनि त्यस पछाडि तिम्रो लेटर टु the एडिटरमा पनि मजासँग यो मार्क्स आउँछ। लेटर टु the एडिटरमा पनि नर्मली यो मजासँग यही फर्मेट फलो गऱ्यौ भने मजासँग मार्क्स पाउँछौ। त्यहाँ पछाडि तिम्रो अहिले भर्खर पढेको न्युज स्टोरी राइटिङमा पनि यसरी गऱ्यौ भने मजासँग मार्क्स। अनि त्यस पछाडि हेडलाइनहरूको आइडिया भनेको जस्तै अब आगो लाग्यो भनेर भन्नु पऱ्यो भने major fire breaks out in the market area। अनि बाढी आएको छ भने floods cause havoc in rural village, havoc भनेको चाहिँ पुरै विनाश गर्यो भनेर। अनि new road inaugurated by mayor in Pokhara, अब नयाँ रोड कसैले उद्घाटन गरेको हो भने चाहिँ यो यस्तो तरिकाले लेख्नु पऱ्यो। अनि कुनै विद्यार्थीले चाहिँ केही कुरा जितेको छ भने चाहिँ स्टुडेन्ट विन्स इन्टरनेसनल यसै कम्पिटिसनमा चाहिँ टाइटल दिनु पऱ्यो। टाइटल चाहिँ तिमीले यसरी लेख्न सक्छौ। नर्मली तिमीले टाइटल लेख्ने बेलामा सिम्पल प्रेजेन्टमा लेख्नु, वर्तमान कालमा लेख्नु। हजुर।